भने जस्तै लामो प्रतीक्षापछि धेरै एक्साइटमेन्ट बोकेर अनि के रहेछ भन्ने ठाउँ सबै मान्छे गइरहेको ठाउँ देखिरहेको ठाउँमा जान लाग्यो। हल्का एक्साइटमेन्ट छ। First international flight from Darwin.
ल डोमेस्टिक ट्राभल।
मेरो हुलिया कस्तो देखायो?
ए ह्यान्डसम छ हो, ह्यान्डसम छ। आज 2 तारिक हाम्रो बालीको प्रस्थान हुने दिन। सो हामी अहिले डार्विनमा छौँ र I'm with Rajan Raimal and here he is. Do you wanna say something?
Okay,
अनि हामीसँग चिया पनि छ है।
त्यस्तै भने जस्तै लामो प्रतीक्षापछि धेरै एक्साइटमेन्ट बोकेर अनि के रहेछ भन्ने ठाउँ सबै मान्छे गइरहेको ठाउँ देखिरहेको ठाउँमा जान लाग्यो। हल्का एक्साइटमेन्ट छ। First international flight from Darwin with my fellow friend Sabin.
So we'll go there and enjoy the trip, right?
A let's see how it goes.
So yeah, my friend got 9 in IELTS, but right now he's a little bit hesitant. But that's okay. He's smiling right now. You can see his face. He's feeling shy. So yeah, अब हामी चिया खाएर अब रेडी भएर बालीको लागि प्रस्थान हुने डार्विन एयरपोर्टमा। So I will show you the Darwin airport. Guys, हामी finally ready to go to Bali and I am just trying to book the Uber. So पैसा पनि काटिसक्यो,
तिमीसँग तिम्रो यहाँ अस्ट्रेलियाको भिसाको हार्ड कपी छ कि छैन?
हार्ड कपी छैन।
छैन तिमीसँग?
म अस्ति नै मागेन क्यारे, आउनु बेला म नेपालबाट आउनु बेला मागेन क्यारे।
अन्त ट्राभल गरेर चाहिने होइन?
अब त्यो बेला पनि थिएन।
त्यो बेला पनि थिएन?
आउनु बेला पासपोर्ट दिएको अनि भयो। ल साजी भन्ने मान्छे आउँदैछ। Will go on red Haval. Haval गाडी कस्तो पपुलर छ नि आजकल। Pickup in 2 minutes. So yeah,
Good weather next month. Bali, Bali.
This time have you been there?
Yeah, long time ago, 4 years before. Before Corona.
How did you find?
Yeah, good. Now maybe rain or something. Did you check weather?
Oh yeah, it's also like in the weather showing like a potential rain for 2 days.
Darwin Airport.
all done.
Good यहाँ।
Okay, you can see.
ल डोमेस्टिक ट्राभल।
मेरो हुलिया कस्तो देखायो?
हुलिया राम्रो छ हो। आऊ किन भयो हाम्रो डिपार्चर गेट रहेको छ 14। ओ यहाँ त सेक्युरिटी छ। यो हाम्रो ड्युटी फ्रीको सामानहरू, कति सामानहरू छ अरे यहाँ त। सो फाइनली हामी सेक्युरिटी चेक इन गरेर हामी भित्र आइपुगेको छौँ र हाम्रो गेट 14मा हाम्रो एक्जिट छ। बोर्डिङ पास अनुसार चाहिँ तिम्रो कुन हो, जेट स्टार होइन हाम्रो, यो हाम्रो बोर्डिङ पास। कति बजे? 12:25को फ्लाइट छ, 1:30मा पुग्ने। So we are just waiting on gate 14। अनि मैले भन्नु खोजेको कुरा चाहिँ के छ भन्दा नि, हामी सेक्युरिटी चेकिङ गरेर आइरहेको थियौँ।
त्यो भित्र सेक्युरिटी चेक इन गरेर त्यो डोमेस्टिक इन्टरनेसनल सब चेक गरेर भित्र आएर बसेको छ त्यो
हाम्रो 100 ml लिक्विडभन्दा बढी मिल्दैन। 100 ml पनि तपाईँको 5वटा मिल्छ, भनेको 1 लिटर जति मिल्छ टोटल आइटम।
के भन्दा भइहाल्यो।
सो लिक्विडमा चाहिँ ख्याल गर्नु होला, अरू त भइहाल्यो।
होइन भइहाल्यो टाइम
मेरो चाहिँ एउटा सनस्क्रिन फालिदियो किनकि 200 ml को थियो।
सेक्युरिटी चेक इन गरेर गरेर त्यो त्यसै फालिदिइरहेको होला।
अरू त्यसो। अनि उसको चाहिँ टुथपेस्ट फालिदियो।
के थिएछ मैले सनस्क्रिन लिएर आएको थिएँ, दुइटै फालिदिइरहेको पाउँदैन।
टुथपेस्ट चाहिँ उसको कति 250 ml को थियो। So just need to be careful on that है त।
समरभन्दा पहिलेको लिक्विड पाउँदैन।
And we are just waiting. Plane view. ओइ के बोल्न मन छ?
हेलो,
सुस्तरी बोल, अरूलाई डिस्टर्ब हुन्छ।
ओके, now अब हामी चाहिँ प्लेनमा इन भइसकेको छौँ र अब चाहिँ हाम्रो फ्लाइट हुनेछ within like 15 minutes to the Bali Denpasar and then we'll see you there.
सबै बोर्डिङ हुँदैछ।
Whenever you must have your seatbelt fastened. To fasten your seatbelt, clip the buckle and clasp and pull on the loose strap to tighten. Undo the seatbelt by lifting the buckle flap. The seatbelt is most effective when worn low, tight, and throughout the entire flight. Make sure you're familiar.
कस्तो लागिरह त?
चिसो भयो यार।
कस्तो लागिरह?
ठिक छ, feeling good.
चङ्गा लागिरह नि होइन? कति टाइम हो? सेकेन्ड टाइम होइन फ्लाइट?
Nah, it's more than 5 times.
जे बोल्दै नि भयो।
यस्तो यस्तो भिडियोमा बेला बेला हान्ने कि टाढो।
Flying to Bali.
The seatbelt sign is still illuminated, so please remain seated. One is turned off. Please limit your movement, and we recommend you have your seatbelt.
Yeah. Okay.
It is now concluded, so please take this moment to browse your many rubbish or items that you won't be taking with you, and hand the crew members as they move to the cabin.
बाली जाने बेला आइसक्यो, खानेकुरा बल्ल आउँदैछ।
20 मिनट छ अरे हो।
अँ ल के भयो राजा, कस्तो लागिरहेछ भन न? कस्तो लागिरहेछ? खानेकुरा कस्तो छ? भोक लाग्यो?
भोक लाग्छ।
भोक लाग्यो भनेको र न, सकिगरीमा भोक लाग्यो भनेर भन्छ नि।
Past 1 local. So trust you've enjoyed the flight. Hope you enjoy your stay in Bali, and we look forward to seeing you when you next choose to travel.
Landing to Bali.
Denpasar airport Bali.
Kangra टेक है। रोक्यो पुरै गर्ने रहेछ।
ल बाली एयरपोर्टमा पनि ल्यान्डिङ भयो। कस्तो लागिरहेछ? के बोल्ने हो? किन बोल्ने हो? कि मुख छैन? ए ह्यान्डसम छ हो, ह्यान्डसम छ।
We have landed at your holiday destination with the local time is about 24 minutes past 1 in the afternoon.
Bali airport यहाँ त अब
Bali Airport.
ठ्याक्कै युट्युबमै देखेको जस्तो छ यार, अरू अरूको भ्लगिङ हेर्दा थाहा हुन्छ नि त।
अरू
कस्तो राम्रो है। ल अब हामी यहाँ लाइनतिर लाग्छौँ, सिमहरू पनि एक्टिभेट गर्छौँ र मनी पनि साट्छौँ, अनि त्यसपछि अरू केही काम छ भने गर्छौँ। And then I will show you each and everything. त्यहाँ भर्खरै लामो लाइन थियो पासपोर्ट इस्युको। सो पासपोर्ट लाइनमा गयौँ, त्यहाँ हामीलाई स्टे पर्मिट जारी गर्यो एक हप्ताको। सो त्यसपछि हामी आयौँ, त्यसपछि हामीले के गर्यौँ, हामीले सिम एक्टिभेट गऱ्यौँ। सिम एक्टिभेट गर्न आउँदैन भने अर्को भिडियोको लिङ्क राखिदिनेछु। So you can see on that on the down of the description. अनि अब हामी स्कुटी लिन जाने, स्कुटीमा मनी एक्सचेन्ज गर्नुपर्ने छ। मनी एक्सचेन्ज गरिसकेपछि पैसा आउँछ र स्कुटीलाई पे गर्न पैसा पुग्छ। So will see and money exchange and taking on scooty. Bye. Money exchange पनि गरियो $50को, 4,75,000 आहा। खै पैसा देखाउ त कस्तो हुँदो रहेछ, खोला त सबै एक घन्टा कस्तो हुन्छ इन्डोनेसियन पैसा।
1 लाख, 2 लाख, 3 लाख, 4 लाख, 50,000, 20,000, 70,000, 75,000, 4,75,000।
अहिले चाहिँ हामीले $50को मात्रै साट्यौँ, because we don't know how much is the rate outside. So यहाँको रेट चाहिँ यति छ, Australian dollar 95, 9.5, 9500 हो कि कति हो, जस यहाँ कम छ। अब एयरपोर्टबाट बाहिर गइसकेपछि अलिक धेरै हुन्छ कि भनेर अहिले थोरै एक्सचेन्ज गरेको र बाहिर गएर एक्सचेन्ज गर्नेछौँ। र अब हामी स्कुटीमा पुग्नेछौँ।
झ्याप्प नखाऊ है केही पनि पानी सानी ए मिनरल वाटर कहाँबाट ल्याउने?
खाँदिनँ, कस्तो राम्रो खानेकुराको फोटो। अब स्कुटीतिर लाग्दैछौँ। सो स्कुटी दिने मान्छे बाहिर हामीलाई पिकअपको लागि कुरिरहेको छ, अनि गएर स्कुटी लिने, then we can explore the Bali. यो चाहिँ हाम्रो एयरपोर्टको एरिया।
कहाँ भने खै फोटो देखाउन यहाँ
हेर मान्छेहरू यस्तै आउँदो रहेछन् है, नेपालमा यसरी लिँदै हेरेको। ल अब म चाहिँ स्कुटीको मान्छेलाई भेटिसकेपछि will catch again. यो स्कुटी ड्रप गर्न आएको मान्छे हामीले अनलाइन बुकिङ गरेको थियौँ, म्याप दिएको छ, म्याप खोज्दै खोज्दै गएर मान्छे पत्ता लगाउनु पर्ने छ। बिजोग छ।
कहाँ होइन म
फाइनली स्कुटी पनि पाइयो। यो हामी अहिले होटलतिर जाँदैछौँ र म्याप पनि लगाइसकेको छु मैले यहाँ, क्वेस्ट होटल भनेर। रोडहरू यस्तो छ। अनि यो चाहिँ म हो, यो मेरो साथी हो। सो अब एकछिन हामी तपाईँहरूलाई रोड देखाउनेछौँ यहाँको, स्कुटी ड्राइभ गर्दा कस्तो हुन्छ। I am feeling like driving in Nepal on scooty. So let's see. School जस्तै छ यो के हो, मेरो मोबाइल खस्यो भने बेहाल हुन्छ।
म्याप हेरेर गएर त्यो उसको चिन्ता नगर्ने त आफू तिमी चलाउनेको
साइड लाइट पनि चल्छ नि होइन, साइड लाइट चल्यो नि, चल्यो चल्यो।
रोको रोको यहाँ रोको पुरा।
रोक्छु, यहाँ मान्छे रोकिरहन्छ, नाच्यो नि तिमी।
Satipurai Darayeko Awasta.
फेरि हेलमेट पनि नलाउँदो रहेछ नि फेरि, जताती गर्दा नि हुँदो रहेछ। ल चितवनमा घर छ, मलाई के को डर छ होइन, रोड आइरहेको छ नि होइन।
अँ
क्वेस्ट होटलसम्म हामी पुगिन्छ, धेरै छैन, जम्मा 5 मिनट छ। So you can see the views and street view of the Bali. यो त बदाम मोमो सानो सानो मोमो
यहाँ सोयाबिनहरू
यम मार्ट। यो नेपाल, यो हाम्रो बालीको 7-Eleven हो अरे, यतापट्टि बालीको 7-Eleven यम मार्ट भनेको।
के हो?
सोको मके ग्रिन र कुन रे?
त्यहीँ हेरौँ न अहिले।
होइन, उसले भनेको चाहिँ के थियो?
त्यो ग्रिन र ब्लू
ग्रिन र ब्लू।
त्यहीँ सोधे नि हुन्छ। बाइक धेरै चाहिँ राम्रो छ अगाडि।
तर खानेको सबै नेपाल जस्तै छ यार।
क्वेस्ट होटल।
क्वेस्ट होटल आयो ल, हामी बस्ने होटल।
साढे बिस्तारै बिस्तारै गरेर बिस्तारै
जाने चाहिँ कसरी भयो? यहाँबाट रोक्छ, म यहाँ रोक्छु।
स्लो स्लो गर स्लो।
रोक्छु, सोल्टीहरूलाई जान दिन्छु नि त म। म फेरि एकदम राम्रो मान्छे छु नि त।
त्यहाँबाट चाहिँ त्यो कारलाई जान्दै नि त्यहाँ उमा त्यो यता आउनु लाग्यो, त्यसलाई जान्दै तिनीहरूलाई।
ल कहाँ हो स्कुल पार्किङ खै?
अगाडि
भ्यालेट पार्किङ
पार्किङ खानु पाउँदैन कि, रोकौँ न यहीँ, यहाँ बसौँ न।
पार्किङ कहाँ हो? ल यो चाहिँ पार्किङ एरिया है। मजा आएको छ है स्कुटी चलाउनलाई।
के यता राख न,
यहाँ राखौँ है त, एउटै लेनमा दुई तिनवटा राख्दो रहेछ नि। ल गरिदियो।
स्कुटर मात्रै हुँदो रहेछ।
मलाई यसो देखाऊ, मलाई म कस्तो देखिन्छ अँध्यारोमा भए पनि उज्यालो त देखिन्न होला। स्कुटी त आफै बन्द भयो त। यस्तो छ हाम्रो। यसो मोबाइल चाहिँ झरेन है, जे भएन।
ल यस्तो गरौँ,
5 मिनट देखाउँ, यस्तो हो। ल गाइज, हामी फाइनल्ली हामीले स्कुटी पायौँ।
स्कुटर नलायो भने पेट्रोल हेरौँ न,
स्कुटर पाइयो। स्कुटर पाएपछि हामीले चलाएर हामी क्वेस्ट होटलसम्म आइयो। र स्कुटी सुरुमा पाउनलाई चाहिँ एकदमै गाह्रो भयो, किनकि मान्छे चाहिँ पाउनै गाह्रो क्या। अनि किनकि एयरपोर्टमै नआउने, अलि बाहिर आउनुपर्ने र खोज्दा खोज्दा गाह्रो भयो। तर फाइनल्ली we found them.
समात्नु
अनि स्कुटी चाहिँ यस्तो छ हाम्रो। म तपाईँहरूलाई स्कुटी पनि देखाउन चाहन्छु। यो स्कुटी हाम्रो हो। यहाँ मेरो साथीले यसो हाँक्दैछ अहिले, हाँकेको अनुहार पनि यहीँ छ। ल आयो भन्दै दर्शकलाई।
आयो
यो यही हो।
बन्द गरे नि।
बन्द छ होला। अनि अब होटल जाने, अनि त्यसपछि हाम्रो प्लान भनेको अलिकति मनी अलि बढी एक्सचेन्ज गर्ने, किनकि एयरपोर्टमा अलि एक्सचेन्ज गर्न पाइएन, किनकि त्यहाँ अलि रेट महँगो थियो। सो we are thinking कि बाहिर अलि सस्तो हुनेछ भनेर। So we'll check in the hotel.
कति तिरेको हामीले?
यो हाम्रो रुम, हाम्रो साथी यहाँ पल्टिरहेछ।
के मेरो फोटो खिच्दैन तिमीले खिच्यो त्यही भ्लग भइहाल्छ।
ल क्वेस्ट होटलको अगाडि छौ तिमी।
नुसा पेनिडा कति टाढा छ त्यहाँबाट, कता कता के
ल हामी फाइनली क्वेस्ट होटलमा आइपुगेको छौँ। अब हामी यसो बजार ट्रिप हान्नेछौँ है त।
रन्का बोले रन्का।
ल
ल अब हामी चाहिँ के अरे पैसा मनी एक्सचेन्जको लागि चाहिँ मनी एक्सचेन्ज सेन्टरमा जाँदैछौँ।
मनी एक्सचेन्ज
यहाँ चाहिँ मलाई चाहिँ नेपालको एकदम बिजी रोडको याद आइरहेको छ यहाँ देखेर, एकदमै बिजी ट्राफिक रहेछ। लामो समय त अस्ट्रेलिया बसेर आएको, यहाँ त हामीलाई त बहुत बिजी लाग्यो।
यसो ठाउँहरू पनि देखाऊ, रोडमा चाहिँ
तिमी अगाडि हेर, लाइसेन्स खल्तीमा छ नि।
लाइसेन्स होल्डिङै छ सका। यहाँबाट हो नि त हाल्नुपर्ने चाहिँ, अब हाल्न नसकेर चाहिँ गाह्रो भयो। अब चाहिँ यही रोडमा छौँ हामी, अब चाहिँ कहाँ हाल्नु हुन्छ। रोडहरू यस्तो छ हाम्रो बालीको, राम्रो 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 बाली। ओहो
यो चाहिँ मेन रोड हो।
त्यो त किन बसिरहेको त्यसरी? हामीलाई चाहिँ एउटा मान्छेले जस हेल्प गर्यो है जान लान त गाह्रो रहेछ जानलाई त।
स्लो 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 गर।
राख्दा नि हुन्छ। ल तिम्रो मोबाइल। हामी मनी एक्सचेन्ज गाबमा आइपुगेका छौँ। अब मनी साट्ने। ल अहिले चाहिँ आउटो होइन।
आउट आउट
ल यता ल्याऊ। अन्त यो गाब भन्ने मनी एक्सचेन्ज छ, यहाँ माथि छ, देखिएन, जस्तै छ। कति यो चाहिँ हाम्रो पेट्रोल स्टेसन रातो। यो हाम्रो फर्स्ट रेस्टुरेन्ट, रेस्टुरेन्टको नाम छ एजियन स्पाइसी। यो हाम्रो छ, हामीले खान थालेको चाहिँ बिरयानी राइस 145K छ IDR Indonesian rupees, त्यो भनेको लगभग $13 अस्ट्रेलियन डलर। र अर्को खाने भनेको chicken kung fu Chinese kung fu chicken, त्यो भनेको लगभग $12 छ। So will be with the food. ल हाम्रो फुड आइसकेको छ। यो चिकन समथिङ के हो, चिकन बिरयानी।
चिकन बिरयानी।
ओके ल अहिले हामी लेगियन बिचमा आएको छौँ। अहिले नाइट भ्यू भएको भएर
यहाँ पूजा गरेर राखेको
अर्कै देखेको छ, but it is nice and it looks nice.
यसरी देख्दो रहेछ त यहाँ।
चाहिँ नाइट रेस्टुरेन्ट जस्तै रहेछ, कस्तो राम्रो है पुरै त्यो के हाम्रो त नारायणीको भ्यू जस्तै लागिरहेको मलाई।
इन्स्टा स्टोरी जान्छ यो।
हामीले यस चिसो मौसममा एउटा जुस अर्डर गरेको छौँ, which is mix juice, mix of pineapple, beetroot, lemon अनि ड्रागन फ्रुटको। एन्ड यसको परेको छ 50,000 IDR, which is equal to $5। So normally यो चारवटा जिरो हटाइदियो भने ठ्याक्कै अस्ट्रेलियन डलर आइपुग्छ है त। को कोलाई पैसा चाहिएको छ मलाई सम्पर्क गर्नु होला। यो चाहिँ हाम्रो नाइट भ्यू हाम्रो बालीको। अब अहिले हामी भर्खरै लेगियन बिच भन्नेबाट गएर आएर होटल जाँदै गरेको। यसो होटल जानुभन्दा अगाडि फलफुलहरू किनेर लिएर जाऊँ भनेको, किनकि अब भोक लागेको हुन्छ के हुन्छ, के चाहिँ खान मिल्छ नि त। अनि this is me driving on the scooty and this is my friend Raijan Raimal. So here is he.
Hello.
अब हामी तपाईँहरूलाई यसो अलिकति बालीको real night view, authentic one. अब नर्मली भिडियोहरूमा चाहिँ सबै मेकअप गरेको राम्रो राम्रो देखाइन्छ, म चाहिँ अथेन्टिक देखाउँछु र तपाईँहरूलाई कस्तो लाग्छ भन्नु होला है त।
हामी उतैको फलफुलमा जानु है त, पहाडीको अहिलेको एमआर पनि आउँछ नि त। यहाँ रिभर्स गर्नलाई, ब्याक जानलाई यति गाह्रो छ कि अब यताबाट पनि आउँछ उताबाट पनि आउँछ, यस्तै छ। अब हेर्नुपर्छ। यो नेपालकै तरिका हो खास काट्ने चाहिँ, कुनै नयाँ नौलो केही छैन। यसले अलिक ब्यालेन्स बिगारेको क्या पानीले। अब अरू यस्तै छ यहाँ हाम्रो। अब राम्रो राम्रो ठाउँहरू पनि आउँदै गर्छ।
ल यो चाहिँ आज हामी घुमेको बालीको नाइट भ्यू है। यहाँ आइरहँदाखेरि चाहिँ मलाई चाहिँ नेपालकै जस्तो याद आइरहेको छ हल्का कता कति होइन यस्तो।
पुलिस मामाको गाडी यस्तो हुँदो रहेछ, त्यो मामालाई देखाइदेऊ, के हुँदैन मामाको गाडी यसो जुम गरेर देखाऊ भनेको केटो डरायो, केही छैन। ओ यो कस्तो राम्रो ठाउँ हेर त, हाम्रो को वर्क रे, खै के हो यो, कामसँगै गर्ने रे। हामी यस्तो सपिङ सेन्टर त छिर्न पाएको छैन, अब फर्स्ट टाइम भएकोहरू पनि हो। फर्स्ट टाइम हामीले आज धेरै कुरा गरियो, थाके पनि छौँ, but still we are going on. So अहिले चाहिँ हामी फलफुल किन्दै गरेको, साथीले यहाँ फलफुल थान्दैछ। हामीले भर्खरै अम्बा हाल्यौँ, त्यसपछि आँप हाल्यौँ, अब सुन्तला हाल्दैछ सोल्टीले। सो म फाइनली होटल आइपुगेको छु र यहाँ मेरो साथी पनि छ, ऊ सुतिरहेको छ या के गरिरहेको छ। म तपाईँहरूलाई जस्ट एउटा इन्फर्मेसन दिन आएको। So here I got IDR rupees. So यो 100,000 भनेको अस्ट्रेलियामा $10 भयो, then आइडिआरमा चाहिँ 100 भयो। यो 100 यसलाई भन्छन् यिनीहरूले 50, तिनवटा जिरो हटाएर, यसलाई 10, यसलाई 5 र यसलाई 2। यो 2, 5, 10, 50 र 100 गरेर हुन्छ। त नर्मली तपाईँहरू बाहिर जानुभयो भने 700 भन्यो भने नर्मली यसको सातवटा दिनु पऱ्यो, 50 भन्यो भने यो एउटा दिनु पऱ्यो, त्यसरी आइडिआरमा दिनु पऱ्यो। If you don't know anything, so please let me know in the comment section, I will get back to you है त। एन्ड then अर्को इन्फर्मेसनको लागि यो हाम्रो मेडिसिन र पानीको छ। So I just give it to my friend, he will explain it to you guys है त।
Hi everyone, today I'm gonna tell some important information about Bali and आज हामी यहाँ चाहिँ यो हामी आज डार्विनबाट बाली आएको, अनि हामी चाहिँ जस्तो बालीमा के अरे डार्विनमा एउटा एक खालको पानीको युज कन्ज्युम गरेर आएको मान्छेहरूको लागि चाहिँ, अनि यो अरू विविध कारणहरूले गर्दा चाहिँ यहाँको मान्छेहरूले पनि खाँदो रहन्छ। यहाँको यो ट्याप वाटर छ, अनि त्यसले गर्दा चाहिँ यहाँ चाहिँ मिनरल वाटरै युज गर्ने चलन रहेछ। यहाँ चाहिँ त्यो गर्नुपर्दो रहेछ हेल्थ कन्सियसको लागि। अनि त्यही भएर चाहिँ हामीले चाहिँ मैले वहीँबाट पनि यो लिएर आएको थिएँ ट्राभलन भन्ने यो चाहिँ मेडिसिन, यो कुलिनरी प्रोबन मेडिसिन हो यो। अनि मैले यो चाहिँ पहिले इन्टरनेट सर्च विभिन्न सोर्सहरूबाट पत्ता लगाएर चाहिँ पहिले यो चाहिँ मेरो प्लान पनि गरेको थिएँ। अनि यो चाहिँ लिएर आएर उ गरेको थिएँ। अनि यो चाहिँ हामीले मिनरल वाटर नै आज लिएर आएको छौँ। यहाँ चाहिँ ट्याप वाटर युज गर्नु हुँदो रहेछ। अनि त्यही भएर हामीले मिनरल वाटर पनि यो पनि हाम्रै उसमा लिएर आएको छौँ, आफै यो गरेको छौँ, यहाँ प्रोभाइड भएन। अनि यो पनि हामीले प्रत्येक इन्टेक खानाको इन्टेकभन्दा अगाडि डेको एउटा चाहिँ युज गरेर आएका छौँ। Thank you. यो चाहिँ महत्त्वपूर्ण सूचना हजुरहरूको सजिलोको लागि हाम्रो अनुभव। Thank you.